काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी तट क्षेत्रको मापदण्ड बढाउने अदालतको फैसलामा नेकपा एमाले अवसरवादी चरित्र देखाएको आरोप लगाउनु भएको छ। उहाँले 2076 सालमा हालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकार रहेको बेला अदालतले नयाँ मापदण्डबारे फैसला गरेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै अदालतले नदी तटको मापदण्ड 20 मिटर बढाउन आदेश दिँदा आफू काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनेबारे थाहा पनि नभएको बताउनु भएको छ। न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साल साउन 20 गते नदी तटीय क्षेत्रको मापदण्ड 20 मिटर थप्ने सहित 12 बुँदे आदेश दिँदा केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको मेयर बालेन शाहले उल्लेख गर्नुभएको छ। बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री, काठमाडौँका तत्कालीन प्रमुख सबैले नदी तटीय क्षेत्रको मापदण्डको उपयोगिताको पक्षमा वकालत गरेको समेत मेयर बालेनले जिकिर गर्नुभएको छ। अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन गर्ने अधिकार रहन्छ। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदन गरिएन, बालेनले प्रश्न गर्नुभएको छ। उहाँले नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गर्न समेत आग्रह गर्नुभएको छ। पछिल्लो समय काठमाडौँ उपत्यका क्षेत्रका नदी किनाराका क्षेत्रको मापदण्डबारे सङ्घ सरकार र काठमाडौँ महानगरपालिका बीच विवाद भइरहेको छ। म काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साल साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यति बेला अहिले प्रधानमन्त्री रहेका खड्गा प्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन ब्याकेट गर्ने अधिकार रहन्छ। प्रधानमन्त्री ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यी मध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गइएन? कि भन्न पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ, उहिले मरिन सासु अहिले आयो आँसु किसिमको अवसरवादी चरित्रबारे प्रश्न गर्नै पर्छ। हाम्रो सधैँ त्यही कुरा छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा धोका पाउनुहुनेछ। सरकारबाट अर्को मापदण्ड ल्याएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ।